दायित्व, औचित्य, जिम्मेदारी के हो, हामीले के भूमिका निर्वाह गर्नुपर्छ भने छलफल हुँदैन भनेर बोल्ने मन्त्री भयो। त्यो केन्द्रीय समिति सुन्दैन, वास्तै गर्दैन, मतलबै राख्दैन। म मन्त्री भइन्छ एक दिन पनि 15 जना मन्त्री बसेर अमर सर पार्टीका साथीलाई न्याय दिने कुरामा, व्यवस्थापन गर्ने कुरामा, आर्थिकदेखि दुनियाँ पार्टीलाई कसरी बल पुर्याउने भन्ने कुरा सरकारमा र अथवा राष्ट्रिय जनताका सरकार र जनजीविका र जनतालाई छुने विषयको सन्दर्भमा काम गर्ने सन्दर्भमा छलफल भएन। केन्द्रीय समितिमा मन्त्री बसी राखे, त्यसको कुनै गुन्जाइसै छैन। अब के गर्ने हो त? अब कुरा बाहिर सबले मनसुनी गर्नुहुन्छ, व्यवहारमा यस्तो स्थिति चाहिँ केन्द्रको हालत छ। रणनीतिगत रूपमा अहिले सत्तामा बस्यौँ, तनहुँको मैले बाहिर पनि बुझ्दैछु, चुनावकै प्रसङ्ग जोडौँ। अब सत्तामा हामी सरकारले हामीले गरे जहाँ जहाँ काङ्ग्रेसको अनुकूल छ बुथ अलिकति सहज छ क्या, निर्दोष अर्थात् काङ्ग्रेसका मतदाताले अथवा कुनै पनि मतदाताले त्यो बुथमा कुनै डर त्रास बिना मत हाल्न सक्छन्। त्यहाँ गेटमै सेना बन्दुक गरेर बसेको छ। अब भोटको मलाई अचम्म लाग्छ, रामचन्द्र, मलाई दुःख लाग्छ। म पार्टीले पठाएर गएको 2 नम्बर क्षेत्रमा कुनै जिद्दी गरेर गएको होइन। नेता लगायत साथीहरू बुझिदिनु पऱ्यो। मेरो पनि पार्टीमा कुर्बानी छ, 36 सालमा सानै थिएँ, तर जुन दिन पार्टीमा सक्रिय छु, निष्ठा इमान्दारिता चुनौती साथ भन्न चाहन्छु, कोही भन्दा कम छ भने सानो सासु हुन तयार छु। अब त्यो भानुमतीको त्यो मदन आश्रित भन्ने बुथ रहेछ गिरिङको। आदरणीय जितप्रकाश मेरो कमान्डर, मेरो साथी ध्रुव अहिले। अब म त यस्तो थिएँ, 70मा मैले आएको त चुनाव जितेको थिएँ। अहिले त एउटा कार्यकर्ता यता कुदे यतै कुदेको छु, उता उतै कुदेको छु, बेसो छैन। अचानक 20 गते बेलुका राति तपाईँ शङ्करजी त्यो मदन आश्रित बुथमा गइदिनु पर्यो भन्नु, म दुलगढमा थिएँ। किन भन्दा त्यहाँ बुथ एजेन्ट राख्नै नदिने अवस्था आयो। कम्तीमा त्यहाँ गएर सकिन्छ भने तिनको ज्यान रोक्नु पर्यो भन्ने कुरा भएपछि 4:30 बजे उठेर दुलगढबाट त्यहाँ 6:30 बजे पुगेको छु। 6:45 बजे सूर्यसँग कुरा गरेको छु। विजय भन्ने हाम्रो भाइलाई बुथमा बल्ल बल्ल एजेन्ट राखेको छु। 2 बजीसम्म एक्लै अलि पर सेनाको टुकुडी देखाएको थिएँ। म जाँदा केही पुलिस थिए, म जाने बित्तिकै तिनीहरू हिँडे, त्यो माथि बान्नु पर्खालमा बसेको छु। सुनसान छ, 50-60 जना उनका केटाहरू छ, मेसो मेलो केही छैन। अनि भोट हाल्न आएन, यो गर्न पाइन्छ? मेरो परिवार सब हालेकै थिएँ त। यस्तो तालले खोइ मनमा शुद्धता, खोइ व्यवहारिकपन, खोइ जिम्मेदारीपन। त्यस कारण केन्द्रीय तहमा हामीले गरेका काम पनि हामीले भन्न सकेनौँ। ठिक हो, विवादास्पद कुरालाई हामीले पार्टीको आन्तरिक रूपमा बसेर त्यसलाई कसरी जनताको सामु हामीले प्रस्तुत गर्न सकिन्छ, त्यसलाई व्यवस्था गर्न सकिन्छ, त्यो पनि हामीलाई कसले कोही जिम्मेदार भयौँ। खुच्यौँ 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 हुन्छ नि, खुच्यौँ पाइस बल्ल ठिक छ। तर एउटा आदरणीय रामचन्द्र पौडेललाई अपमानित हुँदा अर्को नेता गर्व गरे, गोविन्द भट्टलाई दुःख पर्दा शंकर भण्डारी खुसी हुने, अनि भाषण गर्दा सबको अगाडि राम्रो यस्तो हुँदैन। अन्तरात्मादेखि यहाँभित्रदेखि आउनु पर्यो। यत्र कति नेताहरू मोतीकुमार बुद्धिकुमार भट्टराई के पाउनु भएको छ पार्टीबाट? युवाहरू 20 वर्ष लाग्नु भएको छ, के हो भविष्य? अनि पाएकाहरूको स्वार्थलाई इच्छा अनुसार भएन भने अनि पार्टीमा गान्जागोल भद्रगोल गुट उपगुट भुक्के लौके राजीनामा। केन्द्रीय सदस्यमा सहर बस्या हो नि त, पाइन्छ? चल्छ पार्टीमा यस्तो? कसैलाई मतलब भयो? केन्द्रीय तहमा भएको कमजोरी। यत्रो चुनाव कसले गरायो? यो राजनीतिक व्यवस्थापन कसले गर्यो? 7 साल छोड्नुहोस्, यही संविधान जारी गरेपछिको आजको दिन कसले ल्यायो मुलुकमा? बस भयो, हामीले जनतालाई भन्यौँ यी कुरा भयो। जिल्लाको कुरा, मेरो आदरणीय अग्रजहरू र साथीहरूलाई दुई हात जोड बिन्ती छ, जहिले पनि भनेको छु, छोडिदिनुहोस् यो समूह काङ्ग्रेस, यो समूह काङ्ग्रेस धेरै भइसक्यो। अब आज नाङ्गो भइसक्यो हाम्रो स्थिति यहाँ। अहिले रुन्चेश्वरले अमर सरले त्यही भन्यो, यत्रो ठुलो नेता कारवाही पुरा गर्नु परेको छ। गोविन्दजीले के अर्थ कारवाही गरेको यही तालो भन्नु परेको छ। मैले पनि त्यही सोचिरहेको छु। यही हो तनहुँको अवस्था। रामचन्द्र दाई लडाइँ ठाउँमा हो, चुनावमा हारजित हुन्छ, ठिक छ लोकतन्त्रमा, तर त्यति हुँदै गर्दा पनि तनहुँको विकासदेखि लिएर राजनीतिक कुर्बानीको दृष्टिकोणदेखि लिएर राजनीतिक लगानीको दृष्टिकोणले हेर्दा शंकर भण्डारी, गोविन्द भट्टराई, प्रदीप पौडेल, ध्रुव अहिले रघुनाथ पौडेल लडाइँ ठाउँमा सर्वनाश हार हुँदा के यहाँ खुसी हुने ठाउँ छ?
लोकतन्त्रमा हारजित हुन्छ भन्ने चित्त बुझ्ने ठाउँ छ। शंकर भण्डारीका कमी कमजोरी पार्टीले केलाओस्, समीक्षा गरोस्, म जिम्मा लिन तयार छु। रामचन्द्र दाइले जिम्मा लिन तयार हुनुपर्छ भन्ने मेरो विनीत आग्रह छ अरू साथीहरूले पनि। तर किन यति हाम्रै केही कमजोरी मात्रै चुनाव हारेको हो त? मैले भने 70मा मैले आफै हाँकेको थिएँ, 70मा नि अन्तर्घात त भएकै थियो तीन क्षेत्रमा। अरू धेरै कुरा भन, अरू पनि धेरै कुरा छ। अहिले खुलेआम भयो, के के भयो के के भयो, म सबै कुरा अहिले भन्न असमर्थ छु, माफ गर्नु, पीडा छ मलाई पनि। त्यस कारण यस्ता घुर्की धम्की अब पार्टीमा नचलोस् भन्ने मेरो आग्रह छ। र दुई हात किन जोड्दाखेरि काङ्ग्रेसलाई शिरमा राखौँ, सबैलाई एकपल्ट मेरो आग्रह छ, काङ्ग्रेस शिरमा राख्ने नराख्ने साथीहरू, हामी काङ्ग्रेसका कार्यकर्ता हौँ कि होइनौँ? मैले त चुनाव लड्दै गर्दा साथीहरू के विश्वास थियो भने सर, अमर सर थाहा हो, एउटा गल्ती कमजोरी, तनहुँ जिल्लामा नघुमेको, आफ्नै जिल्लामा नघुमेको, नथाहा पाएको, त्यो दोष मेरो हो। पार्टीभित्र बाहिर के के भएका कुरा शङ्का अपशङ्कालाई निरूपण गर्न नसकेर चुनावमा त्यो मेरो कमजोरी हो। तर उम्मेदवार प्रत्याशीले हेर्दा लोकतन्त्रवादीले भन्न मिल्छ भन्दैन सर, केदार टुक्रा जो आशा त मैले मान्छे गरेको थिएँ, कहाँ कुरो पार्टी लगाइरहेको थियो, मैले एकदम मलाई विश्वास गरेँ। परिणाम आउँछ के के 5 भोटले प्रदीपको त्यो आशा प्रदीप परिक्रमा गर्छ, 1200-1400 भोट ध्रुवजीको, ए मैले 2 नम्बर क्षेत्रबाट हारेको, अब 3200 पनि खास धेरै त होइन नि, मैले हारेको। कुरा के छ भने साथीहरू, अब वैकुण्ठजीले भन्नु, मैले वैकुण्ठजीलाई मेन्टली प्रिपेयर गरेर सहिलो हुन्छ होला भन्ने उहाँलाई इन्डिकेट गरेँ होइन, उहाँले फेरि भाषणको विषय बनाउनु भयो। यो अस्ति भयो कार्य सम्पादनको बैठक बस्नु हामी बस्न पाइएन केन्द्रीय समितिमा। नीतिगत रूपमा आदरणीय वैकुण्ठजी जस्ता नेताहरू जो मेयर अध्यक्ष हुनुभएको छ, वडा अध्यक्ष सहित हुनुभएको होला कोही कोही, देशभरि 5 वर्ष उहाँहरूले जनपक्षीय काम गरेर काङ्ग्रेसलाई कति बलियाउनुहुन्छ त्यसको मूल्याङ्कन पार्टीले गर्छ, काम उहाँले त्यो गर्नुपर्छ। उहाँ वैकुण्ठजीको व्यक्तिगत कुरा होइन, यो नीतिगत कुरा हो, यो पार्टीले आफ्नो राष्ट्रिय नीतिगत कुरा हो, यो हुनैपर्छ र हुन्छ, यसमा हाम्रो अडान रहन्छ। यसमा वैकुण्ठजीले व्यक्तिगत मलाई भने भनेर भाषण के गरेर अहिले मेरो तपाईँ क्षमा प्रार्थी छु म भाषणको विषयलाई यो त नीतिगत कुरा गरेको हो। र पार्टीमा अब यहाँ मेरो भूमिका चाहिँ मेरो आग्रह छ, रामचन्द्र दाई देशको नेता तनहुँमा प्रदीपजी केन्द्रीय सदस्य हाँक्नुहोस्, तपाईँको कार्यकर्ता हुन म तयार छु। कुरा स्पष्ट। अब गोविन्दजी हाँक्नुहोस्, म कार्यकर्ता हुन तयार छु। सबैलाई न्यायसँगले व्यवस्थापन गर्नुहोस्, म कार्यकर्ता हुन तयार छु। सक्नुहुन्न म आएको छु, तपाईँले मलाई सहयोग गर्नुहोस्। फेरि दुई तिनवटा झुन्डा बोकेर फेरि त्यही भित्र खेल्न अब गर्न पाइँदैन साथीहरू, तपाईँहरू पनि सजग हुनुहोस्। अब पनि दुई चार दिन लप्के बोकेर फेसबुक र ट्विटरमा खेलाएर पार्टी चल्दैन पार्टी। कति दुःख पाएका साथीको न्याय कसले दिने? यत्रो वर्ष प्रजातन्त्रको लागि काम गरेका साथीहरूको मूल्याङ्कन कसले गर्ने? त्यसकारण निस्वार्थ भावले जसले सक्छ त्यसले। सबै साथीले शंकर भण्डारीको बोली पनि मन पर्दैन मलाई थाहा छ, मेरो अनुहार पनि मन पर्दैन मलाई थाहा छ, मेरो हाइफाई पनि मन पर्दैन थाहा छ, तर त्यो साथी पार्टीमा छ भने सल्युट हानेर मैले तपाईँको साथीलाई सहयोग गर्छु, मूल्याङ्कन गर्नुहोस्। मेरो आग्रह छ आदरणीय राख्नु। अब यसो चल्दैन, कोठा मिटिङ बसेर म मान्दै मान्दिनँ यो कुरा। यदि त्यस फेरि पनि गोविन्दजी र प्रदीपलाई मेरो आग्रह छ, फेरि पनि तपाईँ हामी बिचमा फेरि अब जोशीले यस्तो गरौँ, भोलिले यस्तो गरौँ, सुन्दा सुन्दा भइरहेको छ, अब फेरि तपाईँ हामी त्यही गर्ने। तपाईँ हाम्रो बिचमा प्रतिस्पर्धा खुल्ला छ, खुल्ला हुनुपर्छ। त केन्द्रीय वडा तहदेखि क्षेत्रीय तहदेखि जिल्ला तहदेखि केन्द्रीय तहमा हाम्रो प्रतिस्पर्धा हामीले स्वस्थ बनाउनुपर्छ, खुल्ला बनाउनुपर्छ, हार्दिकतापूर्ण हुनुपर्छ। त प्रतिस्पर्धालाई गलत नियत र तौर तरिकाले लान हुँदैन। हामीभन्दा सिनियर त कम्तीमा हामी तीन भाइभन्दा सिनियर यहाँ धेरै हुनुहुन्छ। र अन्तिममा मेरो आग्रह छ, यति कुरा मैले भन्दै गर्दा साथीहरूले सुन्दै गर्दा फेरि तपाईँहरू नै हो नि त आखिर फेरि यो रामचन्द्र पौडेल, यो गोविन्दराज जोशी, यो को को फेरि आदरणीय तपाईँहरूमध्ये त फेरि केही गर्न सकिनु भयो। अब टाउकै टाउको अहिले भर्खर आज हिजो मात्रै रामजाकोटमा अस्ति हाम्रो पार्टीको एउटा हुनार सक्रिय साथीलाई राति घरमा गएर एमालेको नामको एउटा विजय भन्ने केटाले तेरा तँलाई घरमै सघा पार्छु, सिद्ध्याइदिन्छु भनेको छ बालबच्चाको अगाडि। 5 वर्षभन्दा मुनिका बालबच्चालाई बाबुआमाको झगडाले पनि कति ठुलो असर पर्छ मनोविज्ञानले भनेको छ नि। एमालेका मान्छे आएर घरमा बाउलाई काट्छु भन्दा त्यो बच्चालाई के पर्यो होला? विमानमा खुलेआम घरमा गएर हातपात भएको छ। घिरिङको त्यो हुँदै नभएका साथीलाई जबरजस्त मुद्दा चलिरहेको छ। आज कतिपय साथीहरूले हामीलाई डर छ, धम्काइरहेको छ भनेको छ। अनि हामी चाहिँ आफैभित्र त्यो फोन राख्नुहोस्, फोन राख्छु, दिदी फोन राख्नुहोस्, आज आदरणीय सभापतिज्यू, तपाईँलाई मेरो आग्रह छ, मैले पहिले पनि भनेको थिएँ चुनावपछि हरेक टोलको हरेक घरको चाहिँ रिपोर्ट चाहियो। यदि तपाईँहरू गर्नुहोस् आदरणीय रामचन्द्र दाई, तपाईँहरू अहिले नत्र म शंकर भण्डारी पार्टीको लागि सानो सदस्य भएर, सक्रिय सदस्य भएर लौरी बोकेर गाउँमा जान तयार छु। यो मेरो प्रतिबद्धता हो। तपाईँहरू भोलि गुनासो गर्न पाउनुहुन्न। ए यो व्रतबाट जाने असहज परिस्थिति, अहिले हाम्रो साथीलाई घर घर धम्काइरहेको छ, घरमा गएर काट्छु मार्छु भनिरहेको छ, त्यहाँ चाहिँ केही नगर्ने म हेरेर भन्न सक्दिनँ है दाइ। रामचन्द्र दाइ, हाई लेभल कुरा होस्, सभापतिजी जिल्लामा कुरा गर्नुहोस्, 24 घन्टा टाइम छ, 24 घन्टापछि यी समस्या समाधान हुनुपर्छ। हाम्रा साथीहरू हतोत्साहित नहुनुहोस्, हामीलाई देशले चिनाएको छ, देशलाई हामीले चिनाएको छौँ। यो सेना कसरी चल्छ, म सेनाको बारेमा धेरै मान्छे बोल्न डराउँछन्, मलाई थाहा छ, अलिकति बोल्छु। पुलिसहरू मलाई थाहा छ यी कति सत्ताका ताबेदार हुन्छन्। पुलिसहरूलाई त रिपोर्ट हुन्छ कहाँ कस्तो जनमत आउँदैछ। अमर सर पनि मन्त्री भयो मान्छे। ए सिगदेलजी, ओ सिगदेलजी, तपाईँ एकछिन भन्नु भयो, तपाईँ एकछिन भन्नु, तपाईँ एकछिन, ओ राजा एकछिन भन्नुहोस्।
एकछिन एकछिन।
चुनावको मतदान प्रक्रियामा पुग्नुभन्दा पहिले आधाभन्दा बढी पुलिस गठबन्धनमा गइसकेका थिए मानसिक रूपमा। यो मलाई थाहा छ, दाइलाई अझ बढी थाहा होला, साथीहरूलाई थाहा होला। कर्मचारी हामीले भोगेका छौँ, तर के विश्वास छ साथीहरू पनि आदरणीय रामचन्द्र दाई, पुरानो अग्रज अमर सर लगायतको रघुनाथ सर, सबै हाम्रो नेताहरूले पञ्चायतमा पनि दमौलीमा प्रशासनलाई तला राखेको तनहुँ जिल्ला हो यो, होइन अमर सर? अब हामी गोविन्द भट्टराई, शंकर भण्डारी, प्रदीप पौडेल हुँदा हाम्रा साथीले सुड्यो कालो थर्र कामर छिरेर पनि मानौँ गठबन्धन सरकार भयो अरे एकछिन, अनि घरमा पिठा खानु पनि सुहाउँछ प्रदीपजी? ए गोविन्दजी सुहाउँछ? सुहाउँदैन, हुँदैन। नआत्तिनुहोस्, सूचना दिनुहोस्। त्यस कारण पार्टीलाई शिरमा राख्नुहोस्, कोही नआत्तिनुहोस् र गाउँ इकाइहरू एक्टिभ भइदिनु पऱ्यो बाबा। जनताका समस्या के हुन्, दलितका समस्या के हुन्, महिलाका समस्या के हुन्, गरिबका समस्या के हुन्, सामाजिक आवश्यकता के हुन्, गाउँ गाउँको सिध्यामा सिध्याए गाउँ गाउँका इकाइहरूले बसेर सूचना लिनु पऱ्यो र हामीलाई भन्नु पऱ्यो यो ठाउँमा 200 मिटर पाइप भएन भन्ने कुरा गुनासो आएको छ, 20 बोरा सिमेन्ट पाइएन, यस्ता साना साना कुराबाट जनता दुःख पर्दैन क्या दुःख पाउन। तर टाइममा हामीलाई भनिदिनुहोस् न कुन ठाउँमा के हो कुरा गर्न पनि। केही बेरोजगार आदरणीय रामचन्द्र दाई एउटा खाका छ, 2500 देखि 3000 पार्टीको प्रादेशिक संरचना बनिसकेपछि तनहुँका सुरुमा 25 देखि 3000 बेरोजगार युवा युवती गरिबका छोराछोरीलाई हामी तालिम दिन्छौँ। म सल्लाह नेताहरूसँग सल्लाहहरू बाँकी छ, तर मेरो प्रतिबद्धता छ हाम्रो पार्टीको स्रोतमा 2 महिना 3 महिना तालिम दिन्छौँ हामी, त्यसलाई प्राविधिक जनशक्ति बनाउँछौँ र 1-1.5 वर्षभित्र कम्तीमा 2500 बेरोजगार तनहुँवासीलाई हामी रोजगार दिन्छौँ प्रतिपक्षमा बस्दै गर्दा पनि। यो मलाई विश्वास छ क्या साथीहरू। त्यस कारण यी काम गर्ने हाम्रो अनुभव छ, ढुक्क भएर। अन्तिममा आदरणीय रामचन्द्र दाई, देवकुमार दाई यहीँ हुनुहुन्छ, तारा दाईहरू, आगामी उद्योग वाणिज्य सङ्घको चुनाव मैले खुला रूपमै भने यो चुनाव काङ्ग्रेस लड्दैछ। सबै पार्टीका नेता त यहाँभित्र पनि यो नहोस्, मैले भनेको छु, कुनै पनि कस्टमा जे त गरेर हुन्छ उद्योग वाणिज्य सङ्घको चुनाव तनहुँमा हामीले जित्नुपर्छ, हाम्रो पार्टी जित्नुपर्छ।